1 3 7। Okay, Dilip Maharaj दिल लजालु नमस्ते दी भन्नुभएको छ। नमस्ते। अर्कै थापा कता हो बुन्नु आजभोलि? सबैलाई अलिकति धेरै मान्छेहरू आइसक्नु भयो भनेपछि, धेरैजना जोडिनु भयो भनेपछि मैले आज के भन्न आइरहेको छु है। अलिकति धेरै मान्छे आउनुभयो भने चाहिँ मैले भन्छु। ठिकै छु। अहिले चाहिँ म कसैको पनि रिप्लाई दिन्न है, पिर नमान्नु होला, कसै दिनु होला। अहिले चाहिँ म कसैको पनि रिप्लाई दिँदैन है। अलिकति धेरै मान्छेहरू जोइन भइसक्नु भयो भनेपछि म तपाईँहरूलाई चाहिँ एउटा कुनै कुराहरू भन्न आएको छु। सो विवेश छेत्री, म यसैको बारेमा भन्न 91 जोडिनु भयो। सर्वप्रथम त सबैलाई नमस्कार। म अहिले लाइभ आउनुको कारण चाहिँ म चाहिँ विशेष गरी मेरो बिहेको बारेमा भन्न आएको, किनकि सबैले सोचिरहनु भएको छ मेरो रियल बिहे भयो भनेर, बट मेरो बिहे भएको छैन। त्यो सिर्फ एउटा सर्ट मुभीको सिन थियो है, सर्ट मुभीको सिन थियो। तर ताजा खबरले चाहिँ निकालेर जेपिटी न्युज बनाएको छ। सिर्फ त्यही ताजा खबरको लागि म आएको लाइभ। त्यो ताजा खबरले तुरुन्तै पारेर त्यो भिडियो डिलिट गरोस्। त्यसमा दिएको छ कि जसलाई मृगौला दियो उसैसँग बिहे भयो। मैले मृगौला राजेश भन्ने केटालाई दिएको हो है, राजेश। सो प्लिज अहिले एकछिन है, एकछिन कल। मैले राजेश भन्ने केटालाई दिएको हो, राजस्थानको केटालाई हो, मैले आरुषलाई दिएको होइन। त्यहाँ जेपिटी न्युज आएको छ। सो प्लिज ताजा खबरले चाहिँ त्यो आउट डिलिट गरिदियोस्, नत्र म ताजा खबरको बारेमा मैले के अरे म मुद्दामा म सिधै साइबर क्राइममा जान्छु। ताजा खबरले धेरै जेपिटी न्युजहरू मेरो हालिरहेछ। मेरो बिहे भएको छैन, त्यो सिर्फ एउटा सर्ट मुभीको लागि। I'm sorry short movie छ हाम्रो, जुन चाहिँ हाम्रो नेक्स्ट वर्ल्ड मिडियाबाट आउँछ है, नेक्स्ट वर्ल्ड मिडियाबाट आउँछ सर्ट मुभी। सर्ट मुभीको नाम हो I'm sorry. त्यही भएर चाहिँ बिहे भयो भनेर हालेको छ, तर मेरो बिहे चाहिँ भएको छैन है, मेरो बिहे भएको छैन। र अहिले बिहे हुँदा पनि हुँदैन, किनभने मेरो एउटा सानो छोरा छ। मैले मेरो सानो छोराको अहिले करियर बनाउनु छ, बिहेतर्फ मलाई भाग्नु छैन। रिलेसनमा छु त्यो एउटा कुरा हो, रिलेसनमा आउनु त्यो कुनै पनि होइन, रिलेसनमा आउनु एउटा, तर मेरो त्यो चाहिँ सर्ट मुभीको लागि बिहे भएको हो है, सर्ट मुभीको मात्रै हो, बिहे भएको चाहिँ छैन। त्यही भएर चाहिँ ताजा खबरले त्यो डिलिट गरोस्। यदि डिलिट गर्दैन, त्यो जेपिटी न्युज हालेको छ आरुषलाई जसलाई मृगौला दियो उसैसँग बिहे भयो भनेर दिएको छ। आरुषलाई कुनै मृगौला मैले दिएको छैन, मैले राजेश भन्ने केटालाई दिएको, राजेश खान राजस्थानको हो, ऊ केटालाई दिएको मैले। र ऊ केटा अहिले कहाँ छ के छ त्यो पनि मलाई थाहा छैन। सो त्यही भएर चाहिँ सो म त्यही भन्न चाहन्छु कि प्लिज ताजा खबरले त्यो चाहिँ डिलिट गरिदिनु। म वार्निङ दिनको लागि मात्रै जतिखेर नि रबिनाले यस्तो गर्छ यस्तो गर्छ भनेर मात्रै आउँछ, मैले वार्निङ दिनको लागि मात्रै म अहिले चाहिँ के अरे यसमा आएको हो। सो प्लिज त्यो चाहिँ डिलिट गरिदिनुहोस् है। सुरज केसी तपाईँलाई त नौटङ्की लागिहाल्छ नि, सुरज केसी यस्तै गर्दा गर्दै मलाई रिस उठ्छ। सो प्लिज तपाईँहरू चाहिँ त्यो नगर्नु है। र प्लिज त्यो चाहिँ डिलिट गरिदिनु होला, ताजा खबरले त्यो चाहिँ डिलिट गरिदिनु होला, नत्र फेरि आखिर बेजती ताखिर बेजती भनि नै हाल्छ। त्यही भएर मुभीको नाम चाहिँ I'm sorry, I am sorry हो। अनि त्यही भएर चाहिँ I am sorry मुभीको सर्ट मुभीको चाहिँ त्यो सिन हो, बिहे भएको सिन हो है। त्यही भएर चाहिँ शिरीष राणा भाट के थुइक्क गरिरहे, शिरीष राणा भाट चाहिँ थुइक्क भनेर लेख्नु भएको छ, के थुइक्क भनेर लेखिराखे तपाईँले? त्यही भएर चाहिँ सो प्लिज प्लिज हात जोड्न चाहन्छु है, त्यो चाहिँ डिलिट गरिदिनुहोस्, किनभने त्यो रियल बिहा होइन। अनि अहिले बिहे होला, तर अहिले चाहिँ बिहेको कुनै त्यस्तो कुरा नै सोचेको छैन। सो त्यो चाहिँ डिलिट गरिदिनु होला, किनभने मेरो बिहे भएको छैन, त्यो सर्ट मुभीको सिन हो। सो सबैले त्यो गरेर के भन्छ पुरै हेर्नुहोस्, लास्टमा चाहिँ त्यो सस्पेन्स राखेको कारणले गर्दाखेरि मात्रै हो। ताजा खबरले चाहिँ तुरन्तै पारेर त्यो भिडियो डिलिट गरिदिनु होला। म यति भन्न चाहन्छु, यति भन्नको लागि आएको हो, नत्र ताजा खबरप्रति अहिले मात्र होइन, ताजा खबरले धेरै पटक यस्तै गरिसकेको छ। म 1-2 गर्दै बसिराखे मात्रै छु। सो नत्र म कानुनी उपचारमा पनि जानुपर्ने हुन्छ ताजा खबर। र सो प्लिज ताजा खबरले यो चाहिँ डिलिट गरिदिनु होला, किनभने त्यो के अरे जुन अहिले इन्टरभ्यू आउट भएको छ त्यसलाई पुरा पनि हेर्नु होला। पुरा हेरिसक्यो भने चाहिँ लास्टमा सस्पेन्स राखेको कारणले गर्दाखेरि मात्रै हो। लास्टमा यही हुन्छ कि के अरे राजु बुढाथोकी नेपालीले नै आज यहाँसम्म पुर्याइसक्यो, फेरि नेपालीकैमा रिलेसन बस्नुपर्ने कस्तो कुरा गरिरहनुहुन्छ? रिलेसनमा बस्नुपर्ने मेरो आफ्नो मनको कुरा, म जोसँग पनि बसौँ, म इन्डियनसँग बसौँ कि म नेपालीसँग बसौँ कि म विदेशीसँग, जोसँग पनि मेरो मन हो त्यो। तर त्यसमा केही पनि छैन। तपाईँहरू नेपालको सबै मेरो दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, आज तपाईँहरूले गर्दाखेरि यहाँसम्म आइपुगेँ। बट अहिले नै त मेरो बिहे भएको छैन। अब करिबन अब 5-6 दिनभित्रै त्यो सर्ट मुभी पनि आउट हुँदैछ है। त्यही भएर चाहिँ सो प्लिज त्यो चाहिँ गलत अन्यथा कसैले पनि नसोचिदिनु होला, अन्यथा कसैले पनि नसोचिदिनु होला। सुरेन्द्र बोहरा जसले जे जे लेख्नुहुन्छ उहाँ सबै ब्लकमा पढ्नुहुन्छ। त तपाईँको लेख्ने हो, तपाईँकै मुखमा पाप बस्ला, मलाई केही मतलब छैन। सिन्दुर अब लगाउने त अब त्यो भइहाल्छ नि। सिन्दुर लाएर सानो माया, मैले सिन्दुर लाएको कुरा होइन, सिन्दुर लाउने कुरा पनि हुन्छ। अस्ति मेरो सिरियलको सञ्चय सिरियलको सुटिङ थियो, त्यो पनि छिटै आउँछ है। सञ्चय सिरियलको सुटिङमा पनि बिहे भएको रोल थियो र जुन सर्ट मुभी छ I'm sorry, त्यसमा पनि बिहे भएकै नकालु हुन्डर तपाईँकी आमा भालु होला, नकालुजी तपाईँको आमा भालु हो, म चाहिँ होइन है। तपाईँलाई जन्म दिने तपाईँको आमा भालु हो है। नकालुजी तपाईँको आमा भालु हो, म चाहिँ होइन। अनि त्यसैले चाहिँ अब सुशील थापा छेत्री तपाईँ पनि ब्लक हुनुहोस्। सबै कुराहरू अब जसले जे जे लेख्छ त्यो सबै त ब्लक त हुन्छ नि। र ताजा खबर त्यो डिलिट गरिदिनु होला। यदि तपाईँले डिलिट गर्नु भएन भनेपछि ताजा खबरलाई त अब के गर्नु र? होइन दाजु देवराज पुमा मगर राई लेख्नु भएको छ, होइन त्यस्तो होइन नि त। मैले जुन केटालाई किडनी नै दिएको छैन त्यो केटालाई किडनी दियो, जोसँग किडनी दियो अरे उसैसँग बिहा भयो भनेर हालेको छ। फेरि अर्को कुरा अरे बिहा गर्यो गरे यस्तो गर्यो गरे उस्तो गर्यो गरे, ल बिहा नभए जब मैले त्यो सबै कुराहरू एकचोटि हेऱ्यो भनेपछि है, एकचोटि हेऱ्यो भनेपछि त्यसमा चाहिँ सस्पेन्समा राख्या, लास्टमा चाहिँ होइन सुटिङको हो भन्ने कुरा आएको छ के है। पिएम ढकाल दाजु म नेपाली हो, म नेपाली होइन भन्दिनँ, म नेपाल हुँ, नेपालप्रति मलाई सम्मान छ। म नेपालमा जन्मिन पाउँदा म गर्व महसुस गर्छु म आफूलाई पनि, तर नेपालमा जन्मेर के गर्नु? तर नेपालीहरूले नै मलाई, म नेपालीको दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ, कति यहाँनिर कतिजना यहाँनिर अश्लील पनि हुनुहुन्छ, कतिजनालाई आमाले जन्म दिएर पनि उहाँको आमा आफै नै कलङ्कित भइरहनु भएको छ है। नेपालमा जन्मेको म नेपालप्रति म धेरै सम्मान छु, म नेपालमा गर्व ठान्छु, तर नेपालको मान्छेले, नेपालको केटाहरूले पनि त मलाई यहाँसम्म पुर्याएको हो कि होइन? ल भन्नुहोस् त, नेपालको मान्छेले नै मलाई यहाँसम्म अझै पनि बाँच्न दिइरहेकै छैन के। सरम सुन्दीप के गर्न सक्छु? जेपिटी न्युज बनाउने त्यतिकै अर्काको चरित्र हत्या गर्न मिल्छ? नभएको कुराहरू हाल्न मिल्छ पत्रकारले? के गर्छु के गर्छु भन्ने कुरा मलाई थाहा छ नि। के गर्न सक्छौ अरे, के गर्न सक्छु र? भीम थापा फक्यु, तपाईँको मम्मीलाई फक्यु भन्नु न भीम थापा।
यो भालुको जो र यसरी बस्ने को हो र यसरी रोबिन श्रेष्ठ, तपाईँकी आमा भालु, तपाईँकी आमा भालु, तपाईँको दिदीबहिनी भालु। त्यही भएर चाहिँ सो प्लिज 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 ताजा खबरले त्यो डिलिट गरिदिनुहोस् र यहाँनिर गलत कमेन्ट नगर्नुहोस् है। तपाईँहरू गलत कमेन्ट गरेर आफ्नै आमालाई, आफ्नो दिदीबहिनीहरूलाई कलङ्कित बनाउँदै नबनाउनुहोस् है। हो दाजु, पिएम ढकाल दाजु हो, सबै नेपालीहरू एउटै छैन, सबै मान्छेहरू एउटै छैन, त्यो मलाई पनि थाहा छ। तर खै किन मनै मर्या हो के दाजु। त्यही भएर चाहिँ अब धेरै हुनुहुन्छ तपाईँहरू जस्तो दाजुभाइ दिदीबहिनीहरू है, कति धेरै हुनुहुन्छ, कति धेरैले राम्रो सन्देश दिनुहुन्छ, कति धेरैले सङ्घर्ष गर्नुपर्छ नानी, अनि राम्रो हो सङ्घर्ष गर्नु, आज यहाँसम्म पुग्यौ भन्नुहुन्छ, खुसी लाग्छ नि आफूलाई। तर हुँदै नभएको कुराहरू भन्नु त भएन। अब न्युज राम्रोसँग अब त्यो न्युज हेर्नु त राम्रोसँग हेर्नु भएन भने सुटिङ कस्तो भयो भनेर आएछ के। अनि त्यही भएर चाहिँ अब सुटिङ कहिले हो भनेर भनिसकेपछि त त्यो त सुटिङको हो, किनकि अहिले त बिहे गर्नु नै छैन मलाई, किनभने अहिले बिहे गरौँला तर अहिले नै एकैछिनमा त्यो बिहे एउटा कुनै त्यो त होइन नि, खेल त होइन नि। त्यही भएर अब भएको कुरा हाल्नु ठिक हो के। अनि दुःख चाहिँ के अरे गर्नु, तर जेपिटी न्युज बनाउनु चाहिँ गलत हो नि त, हो कि होइन? ल भन्नुहोस् त। अब मैले बिहे नै गरेको छैन, ल त्यसमा फोटो देखाएको छ, ल ठिकै भयो बिहे गर, तर जसलाई किडनी दियो अरे उसैसँग बिहे गर्यो अरे के। मैले किडनी दिने केटा राजेन्द्र हो, राजेन्द्र खान राजस्थानको। अब आरुषलाई दियो भनेर हालिरहेछ। अलिकति भ्युज पाउनलाई पनि भएको न्युज त हाल्नुपर्छ नि, भ्युज पाउनलाई भएको न्युज हाले पनि हुने, नभएकै न्युज हालिरह के। भएको न्युज हाले त ल ठिक छ, भएको न्युज हाल्यो अरे भन्ने हुन्थ्यो, नभएको नभएको न्युजहरू हालेर एकदम के। यहाँ फेरि कतिले नहुने नहुने कमेन्ट पनि गरिरहनु भएको छ कि, नहुने कमेन्ट गरेर तपाईँको आमाको चरित्र देखाइरहनु भएको छ कि तपाईँहरूले। तपाईँको आमाले तपाईँलाई कस्तो सानी परी सानी चुपु भन्नुभएको छ, कसलाई भन्नुभएको सानी परी सानी परी परी है। त्यही भएर चाहिँ रमेश बोरा तपाईँ नै आउनुहोस् न त रमेशजी बिहे गर्न। त्यसैले त्यो गलत न्युज बनाउन चाहिँ म तपाईँको खै के भन्नु छैन भनेपछि अरू अरूको बनाउनुहोस् न न्युज, यति धेरैले त्यो गरिरहेछ उनीहरूको बनाउनुहोस् न, मेरै पछाडि किन परिरह होला? मेरै पछि पर्नुपर्ने त कुनै पनि कारण थिएन नि, कि त कुनै कारण भनिदिनुहोस् कि अँ रबिना हामी तेरै पछि पर्छौँ, तँलाई बाँच्नै दिँदैनौँ, त्यो भन्नुहुन्छ भनेपछि पनि भनिदिनुहोस् क्यार। सर्वराज नेपाली तपाईँ आफैमा सचेतन हुनुपर्छ। ल के सचेतन हुन् ल भन्नुहोस् न, ल तपाईँहरूले भन्नुहोस् के सचेतन हुन् भनेर। झुट कुरा नबोल, तिमी पनि सही कुरा मात्र गर है बहिनी भन्नुभएको छ रवि किरण अधिकारीले। के झुट बोले ल भन्नुहोस् न, जब कि मेरो बिहे नै भएको छैन भनेपछि मैले के मेरो बिहे भयो जबरजस्ती भनेर भनौँ है? यस्तै यस्तै कुराहरूले हो कि मलाई मर्न बाध्य बनाउने पनि यस्तै यस्तै कुराले हो। यस्तै कुराले गयो डिप्रेसनमा, अनि त्यस पछाडि यस्तो रिस उठ्यो, सन्क्यो दिमाग, अनि त्यस पछाडि भयो। ताजा खबरलाई चाहिँ म यति भन्न चाहन्छु जे ताजा खबरको कसले बनाउनु भएको यो भिडियो, त्यो चाहिँ डिलिट गरिदिनुहोस्। मैले इन्टरभ्यू नेक्स्ट वर्ल्ड मिडियालाई दिएको र सर्ट मुभी पनि उहाँहरूले नै खिच्नुभएको हो। नेक्स्ट वर्ल्ड मिडियाले हाल्न मिल्यो, नत्र तपाईँले चाहिँ त्यो डिलिट गर्नुहोस्, त्यो हुँदै नभएको चाहिँ नगर्नुहोस्। मेरो थोपडैको यस्तै हालत भएको छ, त्यसैले अब नभएको भिडियो चाहिँ नहालिदिनुहोस् है, नभएको भिडियो नहाल्नुहोस्। तपाईँलाई त्यतिको पैसा कमाउने मन छ भनेपछि मेहनत गर्नुहोस्, त्यो जेपिटी न्युज बनाएर चाहिँ भिडियो नबनाइदिनुहोस्। म हात जोड्दैछु, जीवन सम्राट तपाईँहरू भन्दै जानुहोस्, तपाईँहरूको भन्नेहरूको मुख छेक्न सकिँदैन। मैले अस्ति एउटा दाइ थियो, त्यसले मलाई जेपिटी भनेको थियो के है, म तपाईँहरूलाई एउटा कुरा भन्छु, जेपिटी भनेको थियो। अनि त्यस पछाडि चाहिँ मलाई यस्तो रिस उठ्यो, उसले मेरो कमेन्टमा भन्यो, अनि मैले पनि उसको कमेन्टमा गएर मैले पनि भनेँ के। अनि त्यस पछाडि चाहिँ उहाँको दिदीले चाहिँ मलाई है, उहाँको दिदीले चाहिँ मलाई एकदम म्यासेज गरेर यस्तो यस्तो भन्नुभयो के। ल उहाँले मलाई कमेन्टमा गलत भन्नुभयो, मैले पनि उहाँलाई कमेन्टमा गलत गरेँ, तर उहाँको आफन्तीको मन दुखेछ र उहाँले मलाई रिप्लाई दिनुभयो कि माइन्ड your language, ऊ मेरो भाइ हो, बोल्दाखेरि सोचेर बोल भनेर लेख्नुभयो के मलाई भन्नुभयो। अनि मैले उहाँलाई भने कि तपाईँको भाइले पनि त मलाई यस्तो यस्तो, तर म नाम भन्दैन अहिले भन्नुभयो। भन्दाखेरि उहाँ दिजूले चाहिँ ल ठिक छ नि त, अबदेखि भन्दैन भनेर भन्नुभयो के। ल उहाँलाई अलिकति मैले नराम्रो, उहाँ त केटा मान्छे हुनुहुन्थ्यो, उहाँले भन्नुभयो। अनि मैले चाहिँ त्यस्तो भन्दाखेरि उहाँको चाहिँ उहाँलाई चाहिँ चित्त दुखेछ, तर मलाई यहाँ यत्रो यत्रो नराम्रो कमेन्टहरू गर्नुहुन्छ है, तर मेरो त भन्ने पनि कोही छैन नि त, रबिनालाई किन नराम्रो कमेन्ट गरेछु भनेर। म बोल्छु, म पनि त बोल्नुको कारण पनि त केही होला नि त, त्यो चाहिँ तपाईँहरू कहिले पनि बुझ्नुहुन्न के। बुझ्ने गर्नुहोस् न त, मानवता अलिकति छ भनेपछि मानवता देखाउन सिक्नुहोस् न। म कुन परिस्थितिबाट गुज्रेको हो, कुन परिस्थितिमा छु भन्ने कुरा पनि त बुझिदिनुहोस् न। अलिकति नराम्रो रन्डी भालु भन्दैमा त मेरो केही पनि ल मलाई त बनाउनु भयो अरे कि तपाईँले रन्डी भालु बेस्या सबै बनाउनु भयो मलाई, ल म बने। तर तपाईँ चाहिँ त्यो लेखेर चाहिँ आफूलाई के सोच्नुहुन्छ तपाईँहरूले? तपाईँहरू चाहिँ एकदम सभ्य हो भन्ने सोच्नुहुन्छ? तपाईँहरू सभ्य नै हुनुहुन्न। आज मेरो एउटा न्युज आउँछ, भोलि एउटा के भनिदिनुहुन्छ भनेपछि ल रबिनाले यस्तो गरे, मैले एउटा बोले हुन्छ, फेरि भित्र चाहिँ अर्को लेखिदिया हुन्छ के। अब यहाँनिर सर्ट मुभीको कुरा भएको छ है, सर्ट मुभीको कुरा भएको छ, अनि के अरे सर्ट मुभीको कुरा भएको छ, सर्ट मुभीमा बिहे भएको, लास्टमा चाहिँ त्यो न्युज हेर्नुभयो भने सुटिङ कस्तो भयो त, सुटिङमा कसरी बिहे भयो भन्ने कुराहरू त्यसरी आएको छ। तर अहिले ताजा खबरले चाहिँ के भन्ने बनाइदियो भनेदेखि ल जसलाई मृगौला दिन रे त्यसैसँग रबिनाको बिहे भयो अरे, ल जब कि मेरो बिहे नै भएको छैन, त्यसरी सर्ट मुभीमा थियो। र अर्को कुरा, मैले आरुषलाई किडनी नै दिएको होइन, मैले राजेन्द्र भन्ने केटालाई मैले किडनी दिएको। अब भन्नुहोस् त तपाईँहरू आफै भन्नुहोस् न, यति धेरै करिबन 348 जना मेरो फेसबुक लाइभमा जोडिनु भएको छ है। अब आफै भन्नु न, म पनि त कसैको छोरी हो, म पनि कसैको चेली हो। म यति भन्छु तपाईँहरूलाई, तपाईँहरूले मसम्म पुर्याउनु भयो के यही सुनाउनको लागि बचाउनु भएको हो मलाई, यही सुनाउनको लागि तपाईँहरूले मलाई साहस हिम्मत नाइ नानी अगाडि बढ्नुपर्छ भनेर तपाईँले यसैको लागि मलाई बचाउनु भएको हो, यसैको लागि मलाई यति माथिसम्म पुर्याउनु भएको हो, ताकि म आत्म नपरौँ, केही गरोस् केही होला भनेर त तपाईँहरूले मलाई अगाडि बढाउनु भएको हो। तपाईँहरूले यही मलाई नाना थरी सुन्न चरित्र हत्या गर्नको लागि त मलाई अगाडि बढाउनु भएको होइन। यस्तै यस्तै अपशब्दहरू बोल्नुहोला एउटा सानो बच्चाको आमालाई। भोलि ल तपाईँहरूले रन्डी बेस्या लेख्नुहोस्, जे पनि गर्नुहोस्, भोलि गएर मेरो छोरा ठुलो भएर यिनै शब्द सुन्यो भनेपछि मेरो छोरामाथि के बित्ला कि मेरो आमालाई त यस्तो यस्तो पो भन्दा रहेछन्, अनि मैले मेरो छोराको लागि गरेको त्याग चाहिँ कहाँ जाला? त्यो त एकैचोटिमा माटोमा मिल्छ होइन र? तपाईँहरू आफै भन्नुहोस् न, त्यो त एकैचोटि माटोमा मिल्छ नि। ल म मान्छु मेरो जात तल्लो हो, म सानै जातको हो, तर सानो जात बनायो कसले? कमेन्टमा यो आफ्नो जात देखाएर छोडी गरे, यो गरी गरे, ऊ गरी गरे। मैले हाँस्नै नहुने, मैले नाच्नै नहुने, सबै केही गर्नै नहुने के? मैले हाँसेँ भनेपछि ल हिजो दुःखमा परेको अरे आज माति अरे, अनि रोएँ भनेपछि चाहिँ यो कति रोएर आउँछ के? अब मैले के गरौँ त ल भन्नु त? अब आफै भन्नु न के गरौँ म? नाचौँ भनेपछि नाचिरे आज ऊ हेर अरे नाची अरे, यिनीहरूको त खुनमै गरे नाच्ने काम हुन्छ भन्नुहुन्छ। हाँसे भनेपछि ऊ हेर अरे कति माति अरे, यो गरे माति भनेर कमेन्ट गर्छन्। अब कसैले अब म रोएर बसेँ भने, रोएँ भनेपछि ल यो त रोएरै आउँदै रहेछ कहिले न के भन्ने? अब बोल्यो भनेपछि कम बोल्ने गर्नुहोस् है अरे के। अब चित्त दुख्छ, चित्त दुख्छ, बोल्न मन लाग्छ बोल्छु, के गरौँ ल भन्नु न? चित्त दुख्दैन मान्छेको? के गर्दा राम्रो हुन्छ ल भन्नुहोस् न, तपाईँहरू आफै भन्नुहोस् न के गर्दा राम्रो हुन्छ? विक्रम राईले लेख्नु भएको छ यो धेरै बोलेर उसको बुढाले छोडेको रहेछ भालुलाई। विक्रम राईजी तपाईँ आफ्नो आमालाई उसँग बिहा गराइदिनुहोस् न, तपाईँको बहिनी छ भने बहिनीलाई बिहा गराइदिनुहोस्, तपाईँको दिदी कोही छ भने उसलाई बिहा, नत्र तपाईँको छोरीलाई नै बिहा गराइदिनुहोस् कि म त धेरै बोल्छु। अब म त भालु भएँ, तपाईँको आमा चाहिँ के हो, तपाईँको छोरी बहिनी चाहिँ के हो? विक्रम राईलाई त जवाबै यही हो। मलाई गलत कमेन्ट गर्यो भने चाहिँ मान्छेलाई लास्टै रिस उठ्छ क्या मलाई त, खै किन? अहिले म आफै यस्तो अवस्थामा छु, यस्तो अवस्थामा छु भन्नै नहुने। दुब्लाएर त्यस्तै, औषधि खाएको खाइ त्यस्तै, अनि झन् यो गलत कमेन्ट गर्नेहरूको त्यस्तै, झन् त्यसैमा यो गलत गलत न्युज बनाइदिएर हैरान म। त्यसैले प्लिज ताजा खबर त्यो न्युज डिलिट गर्नु, हाल्नु छ भनेपछि अलि राम्रो न्युज बनाएर हाल्नुहोस्, जे कुरा सही हो त्यो कुरा लेखेर हाल्नुहोस्, जो कुरा गलत छ त्यो कुरा चाहिँ नहाल्नुहोस्। म पहिले नै भन्दैछु, अझै पनि भन्दैछु, नत्र ताजा खबरको बारेमा मैले एक्सन लिनै पर्ने हो भने चाहिँ मैले कानुनी उपचारमै जान्छु, म त्योभन्दा अरू केही पनि भन्न सक्दैन ताजा खबरलाई। सो प्लिज ताजा खबरले चाहिँ जसरी भए पनि त्यो या त डिलिट गर्नुहोस् या त सच्याएर हाल्नुहोस् थम्बनेल, र भित्र पनि सच्याएर हाल्नुहोस्। बस म यति भन्नलाई मात्रै आएको सिर्फ। र thank you so much सबैलाई, यति राम्रो कमेन्टहरू गर्नुभयो, यति नराम्रा पनि गर्नुभयो। मर्दा हुन्छ भन्नुभएको छ, तपाईँ आफै नै मर्नुहोस्, मलाई मर्नुपर्ने अहिले कुनै आवश्यकता छैन। मेरो एउटा सानो अहिले यही पुस 11 गते मेरो छोरा 2 वर्षको हुन्छ, मलाई एउटा सानो छोरा पनि पाल्नु छ, अहिले मलाई मर्नु छैन है। तपाईँ मर्दा जसले मरलाई मर्नु मर भनेर लेख्नुहुन्छ भने चाहिँ उहाँहरू मर्दा हुन्छ, मलाई मर्नु छैन अहिले है। त्यही भएर चाहिँ प्लिज त्यो चाहिँ डिलिट गरिदिनु होला, त्यति भन्न चाहन्छु, त्यो चाहिँ डिलिट गरिदिनु होला। अरू चाहिँ मलाई केही पनि त्यो छैन, केही पनि भएको होइन। सिर्फ यो कि बिहे भएको न्युज चाहिँ झुटो हो, त्यो चाहिँ एउटा सर्ट मुभीमा युज भएको त्यो सिन चाहिँ, बिहे भएको सिन चाहिँ, त्यही भएर चाहिँ त्यो न्युज चाहिँ गलत हो। जुन ताजा खबरले हालेको छ त्यो न्युज चाहिँ सरासर गलत हो, त्यो न्युज झुटो हो, त्यही भन्न आएको हो म। त्यसैले चाहिँ त्यो न्युजको पछाडि नपर्नु होला। र मेरो बिहे भएको छैन, म त्यति भन्न चाहन्छु, मेरो बिहे भएको छैन। र रोहन पोखरेल यो कुकुर्नीलाई के भयो फेरि भन्नुभएको छ, तपाईँको आमा कुकुर्नीलाई सोध्नु न, आमालाई नै जानियो।
जसले भन्छ ढुङ्गामा के अरे हिलोमा छिटा हान्यो, ढुङ्गा हान्यो भनेपछि छिटा आफ्नै मुखमा पर्छ, त्यो त थाहा नै होला सबैलाई। त्यसैले चाहिँ हिलोमा धेरै, म एउटा हिलो हुँ, हिलोमा धेरै ढुङ्गा हान्ने काम नगर्नु होला कसैले पनि। भनेपछि पनि सबैले नराम्रो नै हो भन्छ। थाहा छ म तपाईँ सबैलाई है, 306 जना जोडिनु भएको छ, म तपाईँ सबैलाई म एउटा कुरा भन्छु। एउटा चाहिँ फ्याउरो रहेछ के, अनि फ्याउरोले चाहिँ एकदम माथि टुप्पोमा झुन्डिएको अङ्गुर देखेछ के। अब अङ्गुर त फ्याउरोले कहिले पनि खाएको थिएन। अनि दिएकी थिइस् त भन्नुभएको छ पुष्पा बस्नेत। अलिकति सोचेर बोल्नुहोस् अनि अन्तिमसम्म तपाईँ आफै पागल नि, तपाईँ पुष्पा बस्नेत पागल नि, तपाईँ आफैले हेर्नुहोस् त्यो लास्टसम्म न्युज हेर्नुहोस् है। अनि चाहिँ टुप्पोमा चाहिँ त्यो फ्याउरोले अङ्गुर देखेछ है। अनि अङ्गुर देखिसकेपछि चाहिँ फ्याउरोलाई अङ्गुर खान मन लागेछ। अनि त्यस पछाडि अरू अरू फ्याउरो अब हुन्छ नि बथान, उहाँहरूसँग गएर चाहिँ उहाँहरूसँग गएर चाहिँ के अरे बथानमा चाहिँ पुगेर फ्याउरोले भनेछ त्यहाँ त अङ्गुर छ अनि यस्तो यस्तो फल छ भन्दाखेरि आधा फ्याउरो अमिलो हुन्छ टर्रो हुन्छ भनेर भनेछ, आधाले चाहिँ गुलियो हुन्छ भनेछ, आधाले चाहिँ के हुन्छ के हुन्छ भनेर भनेछ है। अनि फ्याउरो चाहिँ हिँड्दै हिँड्दै त्यही खानालाई गएछ कि। अनि बिचमा चाहिँ बाँदरलाई भेटेछ है। अनि बाँदरलाई भेटिसकेपछि उसले बाँदरलाई पनि भनेछ कि यस्तो यस्तो हो भनेर। अनि बाँदरले भनेछ होइन त्यो त असाध्यै गुलियो हुन्छ भनेर भनेछ कि। अब बाँदरले त खाएको थियो। अनि त्यस पछाडि चाहिँ म पनि फ्याउरी नै हो। अनि त्यस पछाडि चाहिँ फ्याउरोले भनेछ होइन होइन त्यो त अमिलो भन्छ, जुन चाहिँ अरूले भनेको थियो है, जुन चाहिँ अरूले भनेको थियो त्यसैको पछाडि चाहिँ फ्याउरो लागेछ कि। अब बाँदरलाई त असलियत थाहा थियो नि ऊ अङ्गुर एउटा गुलियो हुन्छ भनेर। अनि त्यही भएर चाहिँ जता लगायो मान्छे त्यतैतिर जान्छ कि। आज एउटा न्युज लगायो एउटा न्युज होइन, होइन यो सत्य नै नबुझेर के, अनि सत्य नै नबुझेर यतातिर दौडिन्छ। अनि फेरि अर्को न्युज आउँछ, त्यो भित्री रहस्य के हो त्यो नि थाहा नपाएर उतैतिर दौडिन्छन्, फेरि अर्को न्युज आउँछ के। त्यसैले चाहिँ फ्याउरो बन्ने कोसिस नगर्नु होला। म बाँदर, मलाई बाँदर नि लेख्नुहुन्छ सबैले, म बाँदर नै ठिक छु, मलाई फ्याउरो बन्नु छैन। र सबैले चाहिँ बुझेर नै सबै कुराहरू गर्नु होला है, बुझेर सबै कुराहरू बुझेर नै दिनु होला। त्यही भएर चाहिँ यति भन्न चाहन्छु कि मेरो बिहे होला, बिहे नहोला भन्ने छैन के, बिहे नहोला भन्ने छैन, अरूसँग नै हुन्छ बिहे, बिहे नहोला भन्ने कुरा छैन। तर अहिले चाहिँ बिहे हुँदैन, किनकि अहिले उसको पढाइ पनि छ, पढ्नु पनि पर्छ। अहिले बाबु पनि त्यसै छ, मलाई पनि आफ्नो कामतिर हिँड्नु छ, त्यसैले चाहिँ अहिले बिहे भएको छैन। त्यो चाहिँ एउटा I'm sorry short मुभीको लागि हो, सर्ट मुभीको लागि हो। अनि सर्ट मुभीमा चाहिँ बिहेको रोल छ। अनि सो जस्तै अब सरी भन्नै नपाएर आरुषको भनौँ डेथ हुन्छ, अनि त्यस्तो हो, सर्ट मुभीको लागि हो त्यो चाहिँ है। अनि कसैले पनि त्यस्तो नसोच्नु होला कि बिहे भयो भनेर, तर अहिले बिहे भएको छैन मेरो, र अहिले बिहे हुँदा पनि हुँदैन। त्यसैले चाहिँ सो प्लिज कसैले पनि त्यस्तो नेगेटिभ नसोचिदिनु होला है। र बाबुलाई देखाउनुहोस् भन्नुहुन्छ। आऊ त छोरी, ए छोरा, छोरा हाई भनिदियो सबैलाई, ल र मम्मीले हाई गर, नमस्ते गर सबैलाई। ल नमस्ते गर, नमस्ते गर सबैलाई। टिभी हेर्ने हो तिमी? म माई हेर्ने, माई हेर्ने, माई। राजु बुढाथोकीले के लेख्नु भयो र? राजु बुढाथोकी you're right भनेर लेख्नु भएको छ। राजु दाईको कहाँ गयो, कहाँ गयो राजु दाईको म्यासेज?
खै मैले राजु बुढाथोकी दाईको म्यासेज चाहिँ भेटेँ, हाँसेरै दिनुभएको छ। अलिकति मलाई पनि काले केटोमा अनि बच्चा कहाँबाट आयो भने त तपाईँ कहाँबाट आउनुभएको हो, बच्चा पनि त्यहीँबाटै आयो। होइन दाजु, कसै बिहे भएको होइन, बिहे भएको होइन, त्यो सिर्फ न्युजको हो। त लास्टसम्म हेर्नुहोस् न, लास्टसम्म हेर्नुभयो भनेपछि लास्टमा चाहिँ सुटिङ कस्तो भयो त भन्ने आएको छ कि, लास्टसम्म हेर्नुहोस् न है। सबैले त्यो जुन नेक्स्ट वर्ल्ड मिडियाबाट आउट भएको छ त्यो चाहिँ लास्टसम्म हेर्नु होला, किन भनेपछि त्यो चाहिँ एउटा त्यही नेक्स्ट वर्ल्ड मिडियाको दाईहरूले दिदी हो के। बिहे नभएको भए बच्चा कसको हो त अरे, बच्चा यसको बाउको हो, मेरो हो बच्चा, बच्चा मेरो हो। महेन्द्र नुगो। ओके, धेरैजना पनि हुनुभयो, मैले त्यति भन्नलाई मात्रै आएको हो। सो हेर्नु, नानी कसको अरे? नानी मेरो हो, नानी कसको हो भन्न त्यो हुँदैन, मेरो हो। पहिलो भिडियो लाइभमा आत्महत्या गर्ने को हो भनेर लेख्नु भएको छ, म नै हो। काले केटो म, बिहे मेरो पहिला भएको थियो, यो बच्चा चाहिँ श्यामको हो है, अनि उसँग चाहिँ मेरो अहिले रिलेसन छैन, हाम्रो डिभोर्स भइसक्यो हो। सो अनि त्यस पछाडि मेरो रिलेसन अहिले आरुषसँग छ, ओके। अनि आरुषसँग चाहिँ सबैले बिहे गर्यो भनेर, तर मैले किडनी बेचेको चाहिँ मैले बाबुको लागि अरू कुनैलाई हो, आरुषलाई चाहिँ होइन। तर ताजा खबरले चाहिँ गलत भिडियो बनाएर हालिदिएको छ, अनि त्यही भन्न मात्रै आएको। र अस्तिको त्यो सर्ट मुभीको लागि बिहे भयो भयो भन्ने कुरा भएको छ, आरुषसँग मेरो बिहे भएको छैन र त्यही भन्नलाई आएको म चाहिँ। अहिले बिहे भएको छैन, त्यो सिर्फ न्युजको लागि मात्र हो। प्रिन्सेस सिंह अनि बाउ खै त भन्नुहुन्छ, तपाईँ सोध्नु न गएर। मलाई यस्तै गऱ्यो भने चाहिँ धेरै रिस उठ्छ के आशाले कुकुरहरू। भगवान् सब यो बिहेको कुरा गर्ने भरलाई मैले ब्लक हानिदिन्छु लुच्चा। अब गर न त म्यासेज, अब गर न त कमेन्ट। थापा चन्द्र राम ब्लक, बिहे नगरेर पनि बच्चा पैदा हुन्छ त लुच्चा भन्नुभयो। बहिनी एकछिन टाइम पास हुँदैछ, म ड्युटीमा छु के भन्नुभएको छ। ओके, thank you. म त सब यो बिहेको कुरा गर्ने हो। तिमी नै होला नि बाउ यसको, अर्को हुन्थ्यो र। उफ, यो मान्छेहरू मलाई कमेन्ट लेख्दाखेरि यो किन लेख्छ, अनम्यारिड मान्छेको पनि बच्चा चाहिँ कसरी भयो भनेर लेख्छ कि, कहिले कुनै कुराहरू थाहै नपा जस्तो कि, मेरो बारेमा कसैलाई थाहा नै छैन जस्तो के, मेरो बारेमा कुनै थाहै छैन। सुपर रुक्मेलीले लेख्नु भएको छ अनम्यारिड मान्छेको बच्चा कसरी भयो भनेर लेख्नु भएको छ कि, जो ताकि उहाँलाई मेरो फेसबुक लाइभमा जोडिनु भएको छ अनि उहाँलाई चाहिँ मेरो बारेमा केही कुरै नै थाहा छैन जस्तो कि। ल, त्यो त तपाईँ थाहा हुनुपर्ने हो।
खतरा नै छ टोपबहादुर खड्का, म त खतरा नै छु। तपाईँको आमाले पनि तपाईँलाई खतरा तरिकाले त्यो गराएर रहेछ नि, टोपबहादुर खतरा खड्का। के हो यो, खड्का हो के? नेगेटिभ कमेन्ट्स गऱ्यो भने चाहिँ म तातिनु होइन कि मेरो यो दिमाग यस्तो गरी तातिन्छ, के गर्ने हो र, यस्तो दिमाग खराब हुन्छ फेरि। मैले कसको के खाइदिएछु र के रिस उठ्छ के यो नेगेटिभ कमेन्ट गर्नेलाई। नेगेटिभ कमेन्ट गर्नुको पनि छ नि, सबैलाई पिट्छु भन्नु त, फैँ गर्छु भन्ने त। मम्मीलाई किन गलत कमेन्ट गरिदिएको भनिदियो त? के गरेको छ मेरो मम्मीले भन त? गर्छु भन त। अरू माथि हेरेर भनिदियो त छोरी, मेरो छोरीलाई माथि हेरेर भनिदियो त। हे भगवान, नेपालीबाट त भन्थ्यो भन्थ्यो, यहाँ हिन्दीबाट पनि भन्न लागे। मेरी त हो गई ना आपकी। ल ल, यहाँ बसेर पनि धेरै काम छैन, यहाँ बसेर दिमाग मात्रै तातिन्छ। त्यसैले thank you so much. सिर्फ म यति भन्नलाई मात्रै आएको हो कि मेरो बिहे भएको छैन र ताजा खबरले जेपिटी न्युज हालेको छ, त्यो ताजा खबरले तुरुन्तै डिलिट गर्यो। यदि कसैसँग ताजा खबरको नम्बर छ भनेपछि सो प्लिज मलाई सेन्ड गरिदिनु होला है। Okay, thank you so much, bye, नमस्ते।